आज मैले तपाईँसित गर्न चाहेको कुरा यो कि तपाईँ आफ्नो जीवनबाट के चाहनुहुन्छ? तपाईँले जेसुकै चाहनुभए पनि त्यो पाउनुको लागि के गर्नुपर्छ त? तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट जानको लागि त्यसको लागि के गर्नुपर्नेछ? म चाहन्छु तपाईँले एकबारे एकछिन सोच्नुहोस् कि तपाईँहरूसित सपना छन् आफ्नो बच्चाहरूको लागि, आफ्नो घरको लागि, आर्थिक अवस्थाको लागि। के यस्ता केही कुरा छन् जुनबारे तपाईँले आश गरिरहनु भएको छ? के तपाईँको कुनै सोच छ, कुनै लक्ष्य वा कुनै दृष्टिकोण छ? मलाई विश्वास छ कि हामी सधैँ पुग्नुपर्छ, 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 पुग्नुपर्छ। परमेश्वरले हामीलाई निष्क्रिय बन्नु वा स्थिर रहनुको लागि रचना गर्नुभएको होइन। हामीभित्र यस्ता केही कुरा छन् जहाँबाट हामी पुग्नै पर्छ। परमेश्वरले हामीलाई दिनुभएको एउटा कुरा भनेको यो हो कि हामी कहीँ न कहीँ जानै पर्छ। यहाँ तपाईँहरूमध्ये कतिजनाले यो पत्ता लगाउनु भयो कि परमेश्वर सधैँ गतिशील रहनुहुन्छ? आमेन। यदि तपाईँ कुनै पार जान चाहनुहुन्छ भने त्यहाँसम्मको यात्रा आफैले तय गर्नुपर्छ। यदि तपाईँले उल्टो यात्रा गर्नु परेको खण्डमा तपाईँले आफ्नो जीवनबाट उल्टो खण्ड झिकेर फाल्नुपर्नेछ। तपाईँले आफ्नो जीवनमा उल्टो भन्ने कुनै कुरा ठाउँ नदिनुहोस्, किनभने तपाईँले त्यो गर्न सक्नुहुन्न जुन परमेश्वर तपाईँबाट चाहनुहुन्छ। तपाईँले पछाडि फर्केर हितोपदेश 29:18 लेखेको छ कि जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। यदि तपाईँलाई केही कुराको आशा छैन, यदि तपाईँले अगाडितिर हेर्नुपर्ने केही कारण छैन भने आशाहीन गरिनुहुन्छ। र बाइबलमा लेखेको छ कि आशा नै गरिएन भने हृदय अस्वस्थ हुनेछ। सबैभन्दा खराब अवस्था भनेको यो कि तपाईँ कुनै कोरिडोरबाट हिँड्दै गर्दा कसैले यो अन्तहीन चिहान हो, यहाँबाट हटिजा भनिहाल्नुहोस् भयो, अनि तपाईँ आशाहीन हुनुहुनेछ। तपाईँले यो सोच्नुहुने छैन कि योजना कुनै छैन, दर्शन प्रकाश छैन र तपाईँले आफू हिँडिरहेको बाटो बाहेक अरू केही पनि देख्न सक्नुहुन्न, जसबाट तपाईँ पहिले नै थकित र आजित भइसक्नुहुन्छ र भन्नुहुन्छ परमेश्वर मलाई सपना दिनुहुनेछ। के तपाईँलाई थाहा छ तपाईँलाई कुरकुरे हाड होइन, मेरुदण्डको आवश्यक छ। सपना बुन्नुहोस्, दृष्टिकोण बनाउनुहोस्, आँखा चिम्लाउनुहोस् र आफूसित भएको भन्दा बढी उत्तमताको कल्पना गर्नुहोस्। आफ्नो बाइबल पढ्नुहोस् र भन्नुहोस् कि यो त मेरै लागि हो, यो मेरै लागि हो। बाइबलमा लेखिएको छ कि हामीले विश्वासको असल युद्ध लड्नुपर्छ। म के भन्न सक्छु भने परमेश्वरसित तपाईँको लागि चेरी फलेको रुखबाट फल खसे जस्तो कुनै पनि कुरो छैन। येशू मर्नुभयो हाम्रो निम्ति दिएर जानुभएको जीवन पाउनु छ भने हामीले यो अठोट गर्नुपर्छ कि यो जीवनमा हासिल गरी छोड्नेछु। तपाईँहरू त योद्धा जस्तो देखिनु भएन। धेरैजसो मानिसहरू चुपचाप यो कुरा हेरिरहन्छन् कि अब के हुन्छ। अब पावलले भन्नुभएको छ कि फिलिप्पी 4:11-13 कि उहाँले कसरी सन्तुष्ट हुने भनी सिक्नु भएको छ। सन्तुष्ट। त्यसैले यहाँनिर सन्तुष्टि र प्राप्ति बीच कहाँ छ भिन्नता? हामीले यसलाई गलत बुझाइमा लिनु हुँदैन। वास्तवमा पावलले भन्नुभएको छ कि यो तपाईँहरूको विस्तार बाइबलमा पाउनुहुनेछ। उहाँले भन्नुभयो जुनसुकै परिस्थितिमा भए पनि सन्तुष्ट रहन मैले सिकेको छु। र अर्को शब्दमा भन्यो भने उहाँ आफू जहाँसुकै भए पनि उदेक मान्नुहुन्न, तर उहाँ जहिले पनि आफू जानुपर्ने ठाउँतिर बढिरहनु हुन्छ। यो कुरा कतिजनाले बुझ्नुभयो? यो कुरा यस्तो हो कि हामी जहाँसुकै भए पनि सन्तुष्ट हुन सिक्नुपर्छ। आफ्नो यात्रामा सधैँभरि सन्तुष्ट रहन सिक्नुपर्छ। थाहा छ, ठुलो सपना अनि दृष्टिकोण थियो, तर मैले सन्तुष्टिको बारेमा थाहा पाउन सकिनँ अनि जहाँ छु त्यहाँ सन्तुष्ट भए अगाडि बढ्न जानिनँ। त्यसैले मेरा धेरै वर्षहरू सपना र दृष्टिकोणसहित बिलाएर परमेश्वरले मेरो हृदयमा यो कुरा सन्ताप थपिदिनु भयो कि मैले धेरै कुरा बुझेको थिइनँ जुन प्रचार गर्न पाइरहेको छु कि सानो रूपमा सुरु गर्नेहरूको अपहेलना गर्नु हुँदैन। कसरी सबथोक धैर्यपूर्वक सहनुपर्छ थाहा छ। हामीले हरेक कुराको प्रशंसा गर्नुपर्छ। थाहा छ, हामीसित जे नभए पनि जब हामी यात्रा सुरु गर्छौँ भने हामीले यात्राबारे जान्नु विवेकपूर्ण हुनेछ। बाइबलमा त्यसैले त लेखेको छ कि हामीले बुढापाकाहरूको कुरा सुन्नुपर्छ। हुन त म कुनै दृष्टिमा बुढो छैन, त्यही उमेरको वरिपरि छु अनि मैले धेरै कुरा भएको छु र धेरै लामो समयदेखि वचनको प्रचार गरिरहेको छु र मलाई थाहा छ जीवनमा तपाईँले पनि महान काम गर्न सक्नुहुन्छ र यात्रा हरेक पाइलाहरूमा खुसी रहन सक्नुहुन्छ। परमेश्वरले हामीलाई उदेक लाग्दा कुराहरूको लागि रचना गर्नुभएको होइन। आमेन। आज मेरो लागि जुन काम मैले गरेँ त्यो गजबको छ। मेरो विचारमा हामीले कमसेकम हप्तामा एकपटक गजबको काम गर्नुपर्छ कि कसो, यानि कि केही बिल्कुलै अलग कुरा। तपाईँले भन्नुहोला त्यस्तो के गर्नुभयो त? म भन्छु कि मेरो कार्यतालिका देख्नुभयो भने सबैसँग पर्नुहुनेछ। म खानेकुरा आफै रोजेर खाने गर्छु। म धेरै पनि खाँदिनँ, त्यसैले म आफू रोजेर खान्छु, त्यही मात्र खाने गर्छु, असल खानेकुरा। त्यसैले आज हामी सहरकै सबभन्दा सुन्दर रेस्टुरेन्टमा गयौँ। त्यसको नाम के थियो भने म भन्छु, पोस्ट ओक ग्रिल, त्यही नाम थियो। धेरै राम्रो खानेकुरा पाइन्छ, त्यसैले म त्यही गएँ। थाहा छ, पक्कै पनि पहिला पहिला त्यहाँ जानुभएको छैन होला, यसबारे केही थाहा छैन होला। यी सब प्रश्नहरू गरेको छु के कुन सलाद राम्रो, कुन सुप राम्रो छ, यहाँको मान्छे पनि मिलनसार छ, उसले 15 वर्ष बिताइसकेको छ। त्यसैले मलाई सबै कुरा बताउँदै थियो। मैले माछाबारे सोधेँ, त्यसबारे सोधेँ, त्यसबारे सोधेँ, मसित प्रश्न सोधेर उसले भने, म के भन्छु भने तपाईँ मलाई किन आश्चर्यमा पर्न दिनुहुन्न? अब कहिले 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 लाखौँ वर्षमा पनि एकपटक यो भन्दिनँ थिएँ, तर मैले उसलाई हेरेर भने, ल ठिकै छ, त्यसै गर नि त। मेरो टेबलमा हेरिरहने तिनीहरू आश्चर्यचकित भए। मलाई अझै पनि थाहा छैन कि किन यस्तो गरे, तर मलाई लाग्छ कि बिल्कुलै नयाँ गर्नुपर्ने थियो र त्यसैले अलिकति फरक खालको कोसिस गरेँ। आमेन। किनकि तपाईँलाई थाहै छ कि त्यो दिन मेरो लागि भयङ्कर थियो, किनकि उसले त्यो दिन मेरो खराब गरिदिन सक्थ्यो। आमेन। हामी उदेक लाग्दो कामको लागि रचना गरिएका होइनौँ। अरू केही नभए पनि काममा जाँदा बाटो समात्नुहोस्, केही त गर्नुहोस्। मेरो छोरीले भर्खरै बेग्लै खालको हेयरस्टाइल बनाउन गएको थिइन्। उसले भनिन् कि जे मन लाग्छ त्यही गर। तिनले अब त्यस्तो कहिले पनि भन्ने छैनन्। ओहो मित्रहरू, ठिक छ, दबाब दिइरहनुहोस्। यदि तपाईँसित दृष्टिकोण छ भने, तपाईँसित सपना छ भने त्यसलाई तपाईँले अगाडि राख्नुपर्छ। त्यसलाई तपाईँले अगाडि राख्नुपर्छ। त्यस्तो गर्नु भएन भने जीवनले त्यसलाई खोसेर लिनेछ। कतिजनालाई यस्तो लाग्छ कि जीवनमा सपना खोसिन्छ, दृष्टिकोण गुमाउन र आशा तुइन साह्रै सजिलो छ, जेसुकै होस्। तर तपाईँ सोच्नुहुन्छ कि म यो चाहन्छु कि योसित मिल्दोजुल्दो एउटा पवित्र वचन हेरौँ। यो साह्रै उत्साहवर्धक छ। हबक्कुक 2 अध्यायको 1 देखि 3 पद। यसमा यो दृष्टिकोणमा लेखिएको छ जुन परमेश्वरले हाम्रो अगाडि राखिदिनु भएको छ। ओहो, मलाई थाहा छ मैले परमेश्वरसित यसरी कुरा गर्नु उचित हुँदैन। म मेरो आफ्नो विचारमा पहरामा नै उभिरहनेछु र पर्खालमा आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। त्यस उजुरको कस्तो उहाँको प्रवक्ताको रूपमा जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। हबक्कुकले साहसका साथ गुनासो गरे, जस्तो कि केही पनि भएको छैन। म थाकिसकेँ, बर्बाद भइसकेँ, मेरो लागि केही असल कुरा कहिले हुनेछैन। यो हप्ता कसैलाई यस्तो महसुस भएको छ? ठिक छ, परमेश्वर मलाई केही सुसमाचार चाहिएको छ। आमेन। मैले सधैँ सुसमाचारको लागि प्रार्थना गर्ने गर्छु। मलाई केही सुसमाचार चाहिएको छ, मलाई मनपर्छ। मैले इमेल पठाएर यस्तो लेख्नुहुन्छ, मैले सुसमाचार पाएँ। फोनबाटै भन्छन् कि मैले सुसमाचार पाएँ। मलाई नराम्रो समाचारहरू मन पर्दैन। तब परमेश्वरले मलाई जवाफमा भन्नुभयो, यो हेर्नुहोस्, तैँले यो प्रकाश पाटीमा प्रष्ट गरी लेख र समाचार वाहक सजिलै र छिटो त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। यो कसैको लागि सुसमाचार हुन सक्छ। आमेन। थाहा छ, यो कुरा यति सरल हुन सक्छ जति वजन घटाउने दृष्टिकोण, तपाईँसित आफ्नो घर व्यवस्थित गर्ने दृष्टिकोण, ऋणबाट मुक्ति हुने दृष्टिकोण होला, विश्वव्यापी सेवकाईको दृष्टिकोण होला, तपाईँलाई आराधनामा सङ्गीतमा गाउने चाहना होला, आफ्नो वैवाहिक जीवनको बारेमा विवाह गर्ने चाहना होला, यानि कि कुनै पनि कुरा हुनसक्छ। हामीले यो किसिमको सेवकाईको लागि कुरा गरेका होइनौँ। परमेश्वर तपाईँले सपना देखेको चाहनुहुन्छ, तपाईँले योजना बनाएको चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ कि तपाईँको दृष्टिकोणहरू जीवनले खोसेर नल्याओस् अनि तपाईँको सपनाहरू, दृष्टिकोणहरू आफ्नो भयको कारण खोसियोस् भनी उहाँ चाहनुहुन्न। भय भनेको सबैभन्दा शैतान आत्मा हो। यो मेरो विचारमा हरेक कुराको जरामा भय बसेको हुन्छ। मेरो विचारमा अहङ्कार पनि जरा हो, जुन हरेक प्रकारको पापसित सम्बन्ध हुन्छ। भय, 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 भय। कुनै कुरा बिग्रदा धेरै जसो भन्ने गर्छ, परमेश्वर यो के गलत भयो, भय, भय। एउटा सानी केटी जो आज परीक्षामा छिन्, मलाई पक्का थाहा छ कि भयको आत्माले तिनमाथि हमला गरेको छ, हमला गरेको छ। अनि के तपाईँलाई थाहा छ, जब हामीमाथि हमला हुन्छ यसको विरुद्ध खडा हुनुपर्छ। तिनलाई पनि यसरी नै यसको विरुद्ध खडा हुनुपर्ने थियो। ओछ्यानबाट उठ्न साथ यो भन्नुपर्छ कि आज मेरो लागि केही राम्रो अवश्य हुनेछ। यसबाट शैतानलाई आफ्नै ठाउँमा बस्न बाध्य पारिन्छ। मैले यसबारे धेरै भन्ने गरेको छु, तर परमेश्वरले मलाई यसमा केही एक्लै छोड्नुहुन्न। त्यसैले आज मैले फेरि यसबारे कुरा गर्नेछु। यो अत्यन्त जरुरी छ कि तपाईँले आफ्नो मुख खोलेर वचन ठुलो स्वरमा वाचन गर्नुहोस्। बोलीमा ठुलो शक्ति हुन्छ। लेखाइमा पनि प्रष्ट रूपमा शक्ति हुन्छ। उहाँले भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यसैसित दौडिन सकोस्। उहाँ के भन्दै हुनुहुन्छ? आफ्नो दृष्टिकोण आफै अगाडि राख्नुहोस्। मैले 32 वर्षसम्म यस्तै गरेँ र मैले त्यो प्लास्टिकको टबमा राखेँ र त्यसलाई अद्भुत नै मान्नुपर्छ कि ती सुरुवाती वर्षहरूमा पवित्र कुराहरूमा हेर्दा मैले तीमध्ये केही, मैले परमेश्वरसित गर्ने कुराहरू केही भनेको यो हेर्नुहोस् कि परमेश्वरले मेरा यी सबै कुराहरूलाई कसरी पुर्याइदिनु भयो। धेरैजसो त मलाई यस्तो लाग्थ्यो कि मबाट यो सब हुन सक्दैन। यो देख्दा आश्चर्य नै मान्नुपर्छ कि परमेश्वरले यो सब कसरी गराउनु भयो। र कहिलेकाहीँ मलाई सबैभन्दा पुरानो काम टुङ्ग्याउन मन लाग्ने गर्छ। म कन्सास सहरको एउटा सभामा केही यस्ता प्रविधिहरू देखेको थिएँ। त्यति बेला रेडियो मात्रै थियो र मान्छे परमेश्वरमाथि विश्वास गर्ने गर्थे र सभा कक्षामा मानिस भरियोस्, मानिसहरू मात्र, थाहा छ? यानि कि मलाई अझै पनि याद छ कि मेरो भाँडाकुँडाको लागि, सफाइको लागि परमेश्वरमा विश्वास गर्थे। थाहा छ, यस्तै यस्तै कुराहरू हुने गर्थे र यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेको हुँ। तपाईँले आफ्ना जीवका कुराहरू लेख्नु पर्दछ। परमेश्वरले तपाईँको निम्ति गर्नुभएको सबै महान कार्यलाई तपाईँले सम्झनाको पुस्तक सँगालेर राख्नुपर्छ, किनभने तपाईँले अस्त्र शस्त्रको रूपमा कठिन समयमा प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले हाम्रो लागि गर्नुभएको कुरा सम्झिनु पनि वास्तवमै राम्रो हुन्छ। तर यो सब उच्च स्वरमा बोल्नुहोस्। बोली भनेको रचनात्मक हुन्छ। परमेश्वर भन्नुहुन्थ्यो, यही नै सबभन्दा पहिलो कुरा हो जुन बाइबलमा उल्लेख गरिएको छ। परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो। र लुका 4मा शैतानले येशूलाई भने, येशूले शैतानलाई भन्नुभयो। अनि उत्पत्तिमा सर्पले हव्वालाई भने, अब म केही भन्छु। शैतानले आफ्नो मुख प्रयोग गरे। तपाईँले आफ्नो कर्म गर्दा जानु बेस हुन्छ। केही महिना अगाडि शैतानको षड्यन्त्रमाथि मैले एउटा श्रृङ्खला गरेकी थिएँ र मलाई अहिले पनि यस्तो लागिरहेको छ कि शैतान जीवितै छ र पृथ्वीमा घुमिरहेको छ, त्यसको अधिकार छ र हामीले विजयको लागि लडिरहने छैनौँ। हामी त विजयसित लडिरहेका छौँ, तर हामीले आफ्नो स्थान सुरक्षित राख्नुपर्छ। हामीले त्यसको विरुद्ध बोल्नुपर्छ, त्यसको अगाडि खडा हुनुपर्छ। हामीले यस्तो कुराबाट बच्नुपर्छ जसले हामीलाई हतोत्साहित गर्छ अनि हामीलाई उदासीन बनाउँछ र जीवनमा हामीले चाहेको केही पनि कुरा गर्न दिँदैन भन्छ। तपाईँ पनि लड्नुपर्छ। दोस्रो तिमोथी 1:5-7 मा यसमा हामी देख्छौँ कि तिमोथी फोस्रा तर्कबाट भयभीत हुँदैन। ऊ पावलमा आश्रित थिए र पावल जहाँ जानुहुन्थ्यो उसबाट सतावट हुन्थ्यो अनि पिटिन्थ्यो अनि थुनिन्थ्यो। आफ्नो नजिकको मान्छेमाथि यस्तो हुँदा को मात्रै भयभीत हुँदैन होला? आमेन। मलाई थाहा छ कि तिमोथी युवा प्रचारक थिए र उसले पावलमाथि हुने सबै कुरा देखेका थिए र सोच्थे कि ओहो, यो के साँच्चै गर्न चाहन्थे, मैले यस्तो गर्न सक्छु। यानि कि मलाई थाहा छैन तपाईँ जुन तपाईंमाथि सतावट भइरहेको छ, त्यसरी म गर्न सक्छु। र पावलले उसलाई अँगालोमा कस्नु भयो र भन्नुभयो, मलाई याद छ तिम्रो आमासँग भएको विश्वास र तिम्रो हजुरआमासित भएको विश्वास र त्यही खालको विश्वास तिमीमा पनि छ। तिमीले ज्योतिहरू फेरि जगायो भने जुन निभ्न लागेका थिए। परमेश्वरले तिमीलाई भयको आत्मा दिनुभएको छैन, तर शक्ति र प्रेमको अनि सचेत मन दिनुभएको छ। आमेन। मेरो विचारमा केही यस्ता मानिस छन् जसलाई कमजोरीको पकड छ। तपाईँले एउटा पुरै चक्र घुम्नु पर्नेछ र भन्नुपर्छ, म मेरा सपनाहरू पुरा भएको हेर्न चाहन्छु। परमेश्वर त विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले मेरो शत्रुहरूलाई पराजित गर्नुहुनेछ। उहाँ मेरा उद्धारकर्ता हुनुहुन्छ। परमेश्वर मेरा उद्धारकर्ता हुनुहुन्छ। आमेन। कमजोर नहुनुहोस् वा सपनालाई उमेरले खोस्न नदिनुहोस्। अब हेरौँ पहिलो शमूएल 3 पहिलो दुईवटा पदहरू। अब बालक एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैन थियो। मानिसहरूमा स्पष्ट दर्शन थिएन। र एक रात एली, जो अगमवक्ता थिए, आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिलो भइसकेका थिए, तिनीहरू राम्ररी देख्न सक्दैनथे। सबैले भन्नुहोस् कि तिनी त पल्टिरहेका थिए। अब यो कुनै नराम्रो कुरा जस्तो देखिँदैन। एउटा मान्छे किन पल्टिरहन सक्दैन? अब पद 3 मा लेखेको छ कि शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन। अर्को शब्दमा भन्यो भने बत्ती अझै बलिरहेको थियो, धेरै काम गर्नु बाँकी थियो। तर तिनी पहिलेबाट सुतिसकेका थिए। तिनी थाकेका थिए। तिनी कमजोर भइसकेका थिए। निन्द्रामा परिसकेका थिए। त्यति बेला स्पष्ट दर्शनको कुराहरू थिएन, किनभने त्यति बेला अगमवक्ता मानिससित घुलमिल भएका थिएनन्। आज म यहाँ तपाईँहरूसित घुलमिल हुन आएको छु। आमेन। म यहाँ परमेश्वरको प्रवक्ताको रूपमा आएको हुँ यो कुरा सम्झाउन कि तपाईँहरू अद्भुत हुनुहुन्छ, गजबको हुनुहुन्छ अनि सम्भावनाले भरिएको हुनुहुन्छ अनि अवसरले भरिपूर्ण। तपाईँलाई खुसी नहुन पनि सक्छ, तर चाहनुहुन्छ भने यस्तो नहुन पनि सक्छ। उहाँ जसले आफ्नो पुत्रलाई स्वतन्त्रता दिनुभएको छ, त्यो वास्तवमै स्वतन्त्रता हो। यदि तपाईँ अलिकति अगाडि बढ्नु भई पहिलो शमूएलको पद 10 हेर्नुहोस्। तब परमप्रभु त्यहाँ आएर उभिनु भएर अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछु। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु। त्यसले गर्दा सुन्नेहरू सबैको कान झन्किनेछन्। जब त्यो दिन आउनेछ, तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरसम्म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद परमेश्वरको निन्दा बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेनन्। त्यसैले अब हेर्नुहोस्, तिनीहरू साह्रै अल्छी र निष्क्रिय आत्माका थिए। तिनी त्यस्ता कुराहरूप्रति कुनै वास्ता गर्दैनथे। तिनका छोराहरू मन्दिरमै वेश्या लिएर आउँथे र एलीले तिनीहरूलाई सुधारेनन्। तिनी सधैँ ओछ्यानमा गएर पल्टिहाले। हामी चनाखो हुनु जरुरी छ। हो, म अरूहरूलाई सुधार्दा थाकिसकेँ। हामीसित यहाँ 900 कर्मचारी छन् जससित हरेक बखत केही न केही काम परिरहन्छ। मानिसहरूले निरुत्साहित परेको देखेर म थकित हुन्थेँ। मानिसहरूले सत्य कुरा नबोलेको देख्दा म थकित हुन्थेँ। मानिसहरूले भन्ने एउटा कुरा अनि अर्को काम गर्ने देखेर म थकित भइसकेँ। म कसैप्रति विश्वास गर्न नसकिने बिन्दुमा पुग्न अस्वीकार गर्छु अनि खराब स्वभाव अनि अस्वीकार गर्छु, किनभने यो संसारमा खराबीभन्दा पनि बढी असल कुराहरू छन्। समस्या के हो भने सधैँ खराब कुरा मात्र सुन्न पाउँछौँ। म चाहन्छु एउटा सुसमाचारको च्यानल पनि होस्। यो अद्भुत हुँदैन र? के तपाईँ यो सब बुझ्न सक्नुहुन्न? शैतान यो संसारमा पहिलेका चलनहरूका ईश्वर हो र अहिले भइरहेको सबै कुराले सबैजनालाई ओह्रालोतिर लगिरहेको छ र तपाईँको जीवन खोसिरहेको छ। यसको अर्थ के भयो? कसैप्रति विश्वास गर्न नसक्नु।
तपाईँले यो स्वभावसित लड्नु राम्रो हुनेछ, किनभने अरूभन्दा बढी चोट तपाईँले मात्रै पाउनुहुनेछ। परमेश्वर उदासीन हुनुहुनेछ। म के भन्छु भने मलाई थाहा छ परमेश्वरको लागि लज्जित भइदिनु कोही चाहिँदैन, तर म लज्जित छु, यानि कि म सबैजनाको मूर्खताको लागि उहाँसित क्षमा माग्दछु। यस्तो हो कि हे परमेश्वर मलाई क्षमा गरिदिनुहोस्। परमप्रभु, म क्षमा चाहन्छु कि तपाईँले यो सब गरिदिनु पर्यो। उहाँ असल हुँदा हुँदै उहाँले हाम्रो लागि धेरै थोक गरिदिनु भएको छ र जुन वास्तवमा अविश्वसनीय छ। हे परमेश्वर, आजको संसारमा यो सब के भइरहेको छ? शमूएललाई परमेश्वरले एलीको ठाउँमा राख्न बोलावट गर्नुभएको, किनभने परमेश्वरलाई मानिसको नयाँ विश्वास चाहिएको थियो। के कसैले सुनिरहनु भएको छ? परमेश्वरले मानिसबाट ताजा विश्वास लिनुभयो। हामीलाई थाहा छ यो मानव युगमा तिनीहरूले सधैँ युवा पुस्तालाई नजर लगाइरहेका हुन्छन्। यो स्वाभाविक हो, यो उनीहरूको सम्पत्ति हो। तर के तपाईँलाई थाहा छ, म कसैमाथि तबसम्म नजर लाउँदिनँ जबसम्म बत्तीको एक झिल्को मेरो लागि काम लागिरहन्छ। आमेन। म अरूलाई तयार गर्ने गर्छु र तपाईँले यिनै कुरासित युद्ध गर्नुपर्ने हुन्छ। यानि कि अब यो त बुढो भइसके, यानि कि तपाईँ हेर्नुहुन्छ, मलाई थाहा छ कि 20 को भए जस्तो सोच्नुहुन्थ्यो, तर तपाईँ 50 वा 60 वा 65 को भए, अहिले म सोच्दैछु कि 3.5 वर्षपछि त म 70 को हुनेछु। म यसरी सोच्न सक्दिनँ। यस्तो कि राम्रो देखिनुहोस्, शक्ति हासिल गर्नुहोस्, काममा जानुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्। शमूएलले त्यो पाउँदा एली बुढो भइसकेका थिए, थाकिसकेका थिए, तिनी पल्टिरहेका थिए, जबकि तिनी बाहिरिने बेला भइसकेको थियो। तपाईँलाई थाहा छ दाउद किन समस्या परे? राजा युद्धमा गएको वर्ष दाउद घरमा बसेका थिए र त्यही राति तिनले छानामा बेथेस्दा देखे। यदि तिनी जहाँ हुनुपर्ने हो त्यहीँ भइदिएको भए, एउटा राजाको रूपमा युद्धभूमिमा गइदिएको भए तिनी त्यो सब जन्जालमा फस्दैन थिए होला, होइन त? मलाई लाग्दैन कि हरेक दिन चर्च जानुपर्छ। तपाईँलाई थाहा छ अरू त्यहाँ जति थिए त्योभन्दा बढी तपाईँ त्यहाँ हुनुपर्थ्यो। तपाईँ त्यहाँ जानु भनेको कसैप्रति कृपा गरे जस्तो नदेखाउनुहोस्। परमेश्वरले मलाई एकपटक भन्नुभयो, तिमीले बाइबल पढेको भने मलाई कृपा गरेको भने देखाउन छोडिदेऊ। मलाई थाहा छ पहिले तिमीलेबाट पढिरहेका छौ। यानि कि ओहो, पहिले खैरो रङ पढ्नुपर्छ, यो अध्याय मैले आजै पढ्नुपर्छ। यहाँ उपस्थित हुनुभएका मध्ये कसै कसैले यो निर्णय गर्नुपर्छ कि अहिले नै यो दौड टुङ्ग्याउनेछौँ। म यस्ता मानिसदेखि थाकिसकेँ जसले सुरु धेरै गर्छन्, समाप्ति केही गर्दैनन्। बाइबलमा लेखेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। र परमेश्वर दाता हुनुहुन्छ। सबैभन्दा उत्तम कुरा यो हो कि इसाईको रूपमा हाम्रो जीवनशैली पनि एउटा दाताकै रूपमा हुन पर्दछ। विभिन्न रूपमा दिनुपर्छ, तर तीमध्ये एउटा भनेको आर्थिक रूप हो। त्यसले आज हामी तपाईँलाई उत्साहित गर्न चाहन्छौँ। यदि तपाईँले नियमित रूपमा कार्यक्रम हेर्दै आउनुभएको हो भने, वास्तवमै आनन्द उठाइरहनु भएको छ भने तपाईँको जीवनमा ठुलै भिन्नता ल्याउनेछ र अनि हामी तपाईँको जीवनमा आत्मिकता छर्नेछौँ। के तपाईँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुन्छ ताकि आनन्द उठाइराख्न सक्नुहोस्? सबैभन्दा महत्त्वपूर्ण कुरा यो कि यसबारे जसले जानेका छैनन् तिनीहरू समक्ष यो पुर्याउनु पर्छ। तपाईँ यसबारे प्रार्थना गर्नुहोस् र मलाई विश्वास छ कि परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। याद राख्नुहोस्, तपाईँले त्यही कटनी गर्न पाउनुहुन्छ जुन रोप्नुहुन्छ। तपाईँले परमेश्वरलाई बिर्सन सक्नुहुन्न।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोयस मायर मिनिस्ट्रिजको।